गुड मर्निङ, स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो अर्को भिडियोमा। म माया मगर फेरि अर्को भिडियो लिएर आइसकेँ। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ ठ्याक्कै बाबुलाई सुताएँ, ठ्याक्कै आज पनि बाबुलाई सुताएँ अनि भिडियो स्टार्ट गरेँ। अब चाहिँ खानाहरू बनाउनु पर्ने छ, खाना चाहिँ बनाइसकेँ, तरकारीहरू बनाउनु पर्ने छ हो। आज पनि यता घाम लाग्दैछ। हेर्नु न साथीहरू, मैले पनि ड्रागन फ्रुट रोप्दैछु हो यहाँ। कस्तो हुन्छ हेरौँ। वाउ, फुल घर वरिपरि फुल भएको चाहिँ कति राम्रो देखिने। अब चाहिँ तरकारीहरू पकाउनु पर्छ। मैले बाबुलाई सुताएँ अनि कपडाहरू धुनु छ। फेरि आज चाहिँ हाम्रो धान गोड्ने खेतला आउँदै हुनुहुन्छ भन्नुभएको छ मम्मीले। अब यहाँ पुरै बढार्नु पर्ने छ। पहिला चाहिँ भोक भोक लागिरहेको कि मलाई चाहिँ भोक लागेको अवस्था। खाना चाहिँ जहिले पनि ढिलो हुन्छ कि बनाउँदा। बिहान बाबुले चाहिँ बिहान बाबुको उसको छुट्टै भुटीमाम खाएर अनि अहिले सुत्यो। अब उठ्दा उठ्दा मैले चाहिँ खानाहरू पकाइसक्नु पर्ने छ। तरकारीहरू पनि कस्तो मन्टा खाँदा खाँदा वाक्क भइसक्यो। आज चाहिँ बिहान बजार गएर आलुहरू लिएर आएको थिएँ। आज चाहिँ आलुको दाल बनाउनु पर्ला भनेर आलु उसिनेर राखेको छु। पिम्पल निस्केछ यहाँ। पाकिसक्यो। खाना चाहिँ म आगोमै पकाउँछु के, खाना होइन, खाना तरकारी सबै आगोमै पकाउँछु। अब चाहिँ आगो बाल्नु पर्यो। लागि चाहिँ मैले मसला आलु उसिनेर मुसिराखेको थिएँ अघि नै। आगो फुक्नु पर्यो साथीहरू, आगो पनि बलिसक्यो। यतातिर चाहिँ यो कस्तो फोहोर देखिन्छ नि होइन। बिहान बिहान चिया पकाउनु पर्छ उठेकोदेखि बिहानै पोतो होइन, पहिला यो मतलब यो लिप्यो होइन, अनि चिया पकाएँ। फेरि मलाई छुट्टै पानी तताएर खानु मन लाग्छ, फेरि बाबुलाई खाना बनाइदिएँ, फेरि वस्तुलाई खोले पकायो, अनि खाना पकाएपछि यस्तो फोहोर भइहाल्छ नि दिनै हुँदैन होइन। अब चाहिँ खाना चाहिँ पाकिसकेको छ, अब तरकारी पकाउँछु। अहिले फेरि बुढो पनि आउनुहुन्छ कि, ल 9 बजिसकेछ। प्याज र टमाटर काट्नु पर्यो। 12-1 बजीसम्म पर्खिबस्दा पनि नआउने, कहिले चाहिँ पकाएकै छैन अनि आएर निहुँ खोज्ने क्या। यस्तो पनि हुन्छ नि मान्छेहरू। अचारसँग मात्र खानुभयो होइन, कहिले चाहिँ पर्खिँदाको हैरान। चाहिँ काटिसकेँ टमाटर, अनि यो चाहिँ लसुन र अदुवा हो, अनि प्याज। मलाई चाहिँ यसरी मिक्स गर्नु मन लाग्छ कि सबै। अनि यो खुर्सानी पनि यहीँ लगाइदिन्छु। आलुको दाल बनाउनु पर्यो आज भनेर। ए यो हेर्दा मात्रै सानो हो होइन, यति पिरो छ नि यो खुर्सानी, जिरे खुर्सानी रे क्या, जिरे। यति नै लगाउनु पर्ला, धेरै पिरो लगायो भने फेरि घरमा बुढाबुढी मान्छे पनि हुनुहुन्छ अनि बच्चा पनि छ, फेरि यति नै लगाउँछु। कराई बसालिसकेँ पर्यो। यो चाहिँ हाम्रो तेल राख्ने भाँडा फेरि धुने बेला भइसक्यो। यति त चाहिँ आगोहरू पनि बल्नु खोज्दैन त हौ, घाम त लागेकै छ त। अहिले बाबु उठिहाल्यो भने काम छैन फेरि मेरो, रुइदिइहाल्छ, हेर्ने मान्छे हुनुहुन्न, रुइदिइहाल्छ। हाम्रो त गाउँघरतिर यस्तै छ है। नयाँ नयाँ भिडियो देखाउन सकिन्न साथीहरू, जे जस्तो भए पनि माया गरिदिनु होला। आगामी दिनहरूमा राम्रो भिडियो आउन नि सक्छ, भन्न सकिन्न होइन। त्यही भएर अहिलेको लागि चाहिँ यस्तै छ हो भिडियोहरू गाउँघरकै। खाना तरकारी चाहिँ पाकिसक्यो अनि बुढो पनि खाएर गइसक्नुभयो। म चाहिँ अहिले पछि खान्छु, मम्मीहरू आएपछि, बाबु पनि उठ्छ। अनि अब चाहिँ त्यहाँ सफा गर्नु थियो कि अलिअलि टुक्रा टुक्री दाउराहरू थियो, टिपेर ल्याउनु पऱ्यो। बढाएर चाहिँ यो टुक्रा टुक्री चाहिँ टिप्नु पऱ्यो कि यहाँ आगो बाल्न सजिलो हुन्छ।
जे भए पनि।
ए कस्तो बुद्धि है, पानी लानु भनेको झन् फ्याँकेर चाहिँ हुन्छ।
बिर्सिनु भयो। दिदी धान गोड्न आउनु भएको हो क्यारे भनेर मक्ख परेको, आज भ्याउँदिनँ भन्नुभयो। त्यही त हो नि, सबैको अब आफ्नो आफ्नो धन्दा हुन्छ। अनि उहाँहरूको चाहिँ तिनवटा हुनुहुन्छ कि नानीहरू, तिनैजना स्कुल जानुहुन्छ। अनि फेरि लेख बेसी गर्नुपर्छ। तामा ल्याइदिनु भएको रहेछ कि कति धेरै। ए वाउ, हामी त तामा एकदम धेरै खान्छौँ, तर बच्चालाई चाहिँ दिँदैन। आलुसँग मिसाएर पनि खतरा भात रुच्छ अमिलोले, तर अमिलो धेरै खानु त हुँदैन। ढोका त खोल्नु भ्याउँदैन हौ यिनीहरूलाई पनि। अहिले तिमीहरूलाई यिनीहरू चाहिँ डढाइदिनु पऱ्यो, सबै फोहोर देखिरहेको क्या। त्यो त प्लास्टिकहरू पनि छ। हामी चाहिँ खानासाना खाइसक्यौँ। अनि फेरि खाना खाएर मम्मी चाहिँ आफ्नै कामतिर जानु भइसक्यो। म लुगा धुन खोज्दैछु, बा यहीँ बस्दै हुनुहुन्छ। अनि यो मेरो छोरो हेर न, केही गर्न दिँदैन। लुगा धुन खोज्दैछु, लुगा भिजाउन सरफ पानीमा। फेरि खेल्न आइहालेँ है। ओ साथीहरू, म चाहिँ अब काँक्रा टिप्नलाई हिँडेको। अब हाम्रो चाहिँ यसपालि कति धेरै काँक्रा फलेको छ नि त। अनि मैले सोचेँ कि दसैँको लागि अचार बनाएर राख्छु होइन, बस्यो भने दसैँको लागि, नभए त्योभन्दा अघि पनि त खान सकिन्छ नि। पाहुनाहरू आउँदा अथवा दालहरू पकाउँदा मात्र पनि यसो खानाहरू रुच्छ भनेर चाहिँ काँक्राको अचार हालौँ भनेर चाहिँ म काँक्रा खोज्न आएको छु। अनि विज्ञानलाई चाहिँ मैले यता तल अङ्कल आन्टीकोमा छोडेर आएँ। अनि हाम्रो यहाँ साग छर्नु भएको रहेछ मम्मीले, उम्रिसकेको छ त्यो छेउछेउमा टमाटर। काँक्रा टिप्न चाहिँ अलिक तल जानुपर्छ क्या। यो चाहिँ कागतीको बिरुवा हो, यो सस्ताबाट दिएको। यो चाहिँ कति धेरै घाँस केराहरू काँक्राहरू थियो अस्ति चाहिँ होइन, सायद होला। हेर अदुवाको पनि बिजोग पो छ त हौ, अदुवा गोड्ने बेला भइसक्यो। यस्तो घारी छ कति धेरै। यहाँ एउटा देखिसकेँ मैले काँक्रा, तर यो होइन, अलि ठुलो ठुलो छिप्पेको चाहिन्छ कि पाकेको हाल्छ। मैले देखेको थिएँ अस्ति, कहाँनिर हो भनेर पत्ता लगाउन चाहिँ सकिनँ होइन, तर मैले देख्न चाहिँ देखेको छु कि साँच्ची हो, मैले देखेको छु काँक्रा। यहाँनिर हो, मैले काँक्रा देखेको छु। यति ठुलो भएछ यो त, न बिउ राख्ने हो कि मम्मीले, तर अरू राख्नुहुन्छ होला अब सायद। तर मैले चाहिँ यति धेरै काँक्रा टिपेँ, यो चाहिँ कति ठुलो रहेछ कि सायद यो मम्मीले न बिउ राख्नलाई राख्नु भएको थियो। टिपिहालेँ होस् अचार हाल्नलाई, अब बिउ अरू नै राख्नु पर्ला होइन। यसपालि चाहिँ हाम्रो घरमा यति धेरै काँक्रा फल्यो कि त्यही भएर मैले सोचेँ कि अचार लगाउँछु भनेर। अझै होला नि सायद यता यता यत्रो घारी छ, ऊ त्यहाँ रहेछ, त्यता त्यता यत्रो घारी छ, यो अदुवा घारी। अनि हामीले चाहिँ अदुवा बारीभित्रै रोपेको थियौँ कि मुसाले के केले खाएछ के केले, तर अलिक डर भइरहेछ कि मम्मीले कराउने हो कि भनेर। होस् अब भन्छु म उहाँलाई मैले टिपिसकेँ भनेर, कि देख्नु नै भएको छैन कि के थाहा। यति धेरै टिपेँ, अब चाहिँ म यसको अचार लगाउँछु। त कसरी खाइदिँदैछ यी, यो चाहिँ हाम्रै लापरवाहीले गर्दा हो क्या, यसरी खाएको काँक्रै। यहाँ पनि खाइदिएछ यी। छिटो छिटो हप्ता दिन जस्तोमै टिप्न आउनुपर्ने रहेछ क्या, हामी चाहिँ आएन, सबै खाइदिएछ। यता यता छ बोट चाहिँ कति धेरै छ। घारी के घारी पनि कम छ र यहाँ अझै छ कि हेर्न जानु पर्यो। एक बट्टा जति त हाल्छु अचार, हाल्छु हाल्छु, मिल्यो भने एक बट्टा दुई बट्टा कति हुन्छ। म अचार चाहिँ हाल्नेवालामा हो यसपालि होइन। यो पनि टिपिदिनु पर्यो, आखिर खान्छ। मैले चाहिँ अब यसलाई पखाल्नको लागि तयार गरेँ। यसलाई पखाल्नु पर्यो सुरुमा, अनि चाहिँ काट्नु पर्यो। यो बोक्रा चाहिँ तासेर बनाउने हो कि नतासी, मतलब यो अलिअलि चाहिँ खुर्किनु पर्ला चक्कुले होइन। यो कालो कालो भाग चाहिँ अनि यत्तिकै हालिदिनु पर्ला। अब चाहिँ आज मैले सुरु गरेँ, अब यो आजै हाल्न चाहिँ मिल्दैन होइन, यो ओइलाउनु पर्छ होला सायद एक दिन जति चाहिँ, एक बेलुका। आज चाहिँ ओइलाउँछु अनि भोलि मात्रै लगाउँछु म। यो चाहिँ मैले काँक्रा काट्छु अनि गुदी जति यहाँ राख्छु, किनकि गुदी हाल्न मिल्दैन नि त अचारमा, त्यसले अचारलाई खराब गर्छ होइन। त्यही भएर अनि काँक्रा चाहिँ काटेर यहाँ राख्छु म नाङ्लोमा। अब काट्छु। ल साथीहरू, अब चाहिँ म काँक्रा काट्छु ल। पहिला चाहिँ यसलाई नै काट्छु, दुई टुक्रा बनाउँछु। कस्तो पानी। यसलाई चाहिँ मैले दुई टुक्रा पारेँ। यो छेउछेउको चाहिँ काट्नै बिर्सेछु क्या फेरि। कस्तो साह्रो क्या। यसको चाहिँ यो गुदीहरू सबै तास्नु पर्ने हुन्छ। मैले चाहिँ यस्तो बनाइसकेँ, यस्तो मैले बोक्रा चाहिँ तासेको छैन है। अब यसलाई चाहिँ म सुकाउँछु आजलाई चाहिँ। ल टक्क रेडी भइसक्यो। नाङ्लोमा फिजाइसकेँ मैले, अब अझै यति छ, म काटिहाल्छु। ए मुटु, यहाँ आगो नखेल्नु ल। अब रेडी हुन्छ मेरो चाहिँ खाजा। मम्मीलाई पनि बोलाएको छु, मम्मी पनि आउनुहुन्छ।
त्यति धेरै त मन पराउनु हुन्न कि मम्मीले यो चाउचाउ, त्यही पनि चिउरा छ, चिउरासँग खान आउनु न भनेको छु। एकछिनमा आउँछु, तिमीहरू खाऊ भन्दै हुनुहुन्छ। यो चाहिँ यत्तिकै सग्लै हालेको क्या, मम्मीहरूलाई चाहिँ सग्लै हालेको मन पर्दैन थियो, त्यहाँदेखि मैले सग्लै लगाइदिएँ। अहिले आउनुहुन्छ मम्मी र बा चाहिँ खेततिरै जानुभएको छ। अब बाको लागि चिया रेडी गरिदिनु पर्ने हुन्छ फेरि। एकछिन यसलाई पाक्नु चलाउनु मन लागिहाल्छ मलाई फेरि। रेडी भइसक्यो, अब चाहिँ खान्छु म। मेरो छोरो पनि छ। मैले चाहिँ रस नलगाएको, मलाई रस लगाएको मन पर्दैन कि, आज यस्तरी नै खान मन लाग्यो, यस्तरी नै बनाइदिएँ। हो यति लामो बनाएँ, उसलाई खान अप्ठ्यारो भयो, फुकेको। हल्का पिरो भएछ, यति पनि पिरो खाँदैन। अनि म चाहिँ अर्कै तरिकाले खानु पऱ्यो भने क्या साथी, घिउ लगाएर खानु पऱ्यो अलि। तर कोही कोहीलाई लाटा लाग्छ अरे, मलाई चाहिँ मनपर्छ। नानी घिउ खान्छ खाँदैन? नखाने? खाने? नखाने? म चाहिँ घिउ लगाएर खान्छु। टोपी खोल्छौँ ल, गर्मी भयो, खोलौँ। यहाँ आउनु, यहाँ बस्नु आऊ। आँखा किन मारेको, अब पिर आउँछ होला। पानी खानु न। अलिकति पनि पिरो खान सकिन्न हौ, किन यस्तो भएको होला? मान्छेहरूले करेन्ट चाउचाउ कसरी खान्छ होला? हाल्दिनु ल, त्यत्रो छ त नि, लोभ नगर न, खाऊ लु। केटाकेटी कस्तो लोभ गर्छ हौ। चिउरासँग खाइदिनु पर्यो क्या, तातो छ। नानी नखाने? नानीलाई म हाल्दिनँ। सधैँ चाहिँ खानु हुँदैन होइन यस्तो कुराहरू। सधैँ चाहिँ यस्तो कुराहरू खानु हुँदैन, कहिलेकाहीँ त खानु भइहाल्छ नि। कस्तै टल्क्यो क्या, ठ्याक्कै अहिले घाम परेको क्या। केन? पानी खानु ल, पानी पिरो भयो अरे पर। पानी खानु ल। ए म पनि खानुपर्ने, जे चिज पनि होइन, उसले खाने बेला मलाई पनि खाऊ भन्छ पर। अब चाहिँ खाजासाजा पनि खायो होइन। अहिले चाहिँ फेरि कस्तो घाम लाग्दैछ बाहिर मस्त। लु अब खेल्ने हस्, अब ममा धन्दा गर्नुपर्छ, भाँडा सफा गर्नु पर्यो, बाहिरभित्र बढार्ने बेला भइसक्यो, अब घाम हुँदै बढार्नुपर्छ भन्नुहुन्छ तिम्रो आमाहरू। त्यही भएर अब चाहिँ बढारेर अनि आगोहरू बालेर फेरि मामहरू पकाउनु पर्छ ममा। हजुर नानी खेल्नु होस्। सानो खेल्नु अब अगाडि। ल साथीहरू, आजको लागि चाहिँ भिडियो यति नै भन्नु पर्यो। अब योभन्दा बेसी चाहिँ मैले बनाउन चाहेन, किनभने अब हाम्रो यहाँ अलि लाइनको प्रब्लम छ कि, आजभोलि बाटो निर्माण हुँदैछ अनि राति भएपछि बत्ती आउँदैन, आज पनि आउँदैन अरे भनेको सुनेको छु मैले। त्यही भएर चाहिँ योभन्दा धेरै चाहिँ म बनाउँदिनँ। अब चाहिँ लगभग खानाहरू पनि पकाउनु पर्ने हुन्छ मैले। हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्छ, जे जस्तो लागे पनि माया गर्नुहोला, एकदम आशा छ माया गर्नुहुनेछ भनेर। अब राम्रो राम्रो कन्टेन्टहरू त्यस्तो खोज्न कहीँ बाहिर फेरि हिँडिँदैन होइन, त्यही भएर गाउँघरतिरकै आएको हो। जे जस्तो भए पनि माया गरिदिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। ओके बाई बाई, फेरि हामी मिल्छौँ नेक्स्ट भिडियोमा।